पार्टीकै पत्रकार होइन तिमी, जम्मै रेशमको फोटो हालिरहेको छौ तिमी।
त्यो रिपोर्टिङको क्रममा आएको भिडियो मात्रै हाल्छु।
तिमीहरूको रेशमलाई हिरो बनाउने चक्करमा मलाई मेरो बेइज्जत गर्ने तिमीहरूले भन त।
अब एउटा राम्रो सन्देश
पुलिस नै स्वागत गर्न आतुर भन्ने के सन्देश होला? तेरो लागि राम्रो सन्देश होला, मेरो लागि त नराम्रो भयो नि। तेरो लागि राम्रो सन्देश भयो, तेरो पार्टीको लागि राम्रो होला, तेरो रेशमको लागि राम्रो होला, मेरो लागि त नराम्रो सन्देश भयो नि।
बिल्कुल गलत हो सर, मैले
त्यो 8 जना पुलिस चाहिँ मरेका छन्, त्यसमा चाहिँ के अरे 8 जना होइन, नेपाल पुलिसका 6 जना हुन्, अलिक सशस्त्रका 2 जना, 4 जना मेरो गाउँले छन् मरेका, सबै तिनीहरू आफन्त रिसाहा छन् मसँग। जसरी त्यो पुलिसहरूलाई मारेर त्यसरी मारेर फाले, तिमीलाई मैले फाले पनि मेरो रिस मर्दैन, ममाथि न्याय पनि हुँदैन, यति मेरो बेइज्जत भएको छ तेरो कारणले। किन बनाइस् ल भन्नु, कसले कसले भनेको थिएन भन्न, साँच्चै बताइदिए तिमीलाई म फुलमालै गर्छु ल। कसको योजनामा बनाइस् त्यो, कसको थियो योजना प्लानिङ? अनि कसैले भनेन भने किन त्यस्तो दुःख गरेर बनाइस् तिमीले? हेर्नुहोस्, यो पुलिसले पनि स्वागत गर्न आतुर लेखाएको छ, स्वागत गर्ने सुरक्षा गर्न गएको हो, म दौडेर आउने मेरो बानी नै हो त्यो। के लुटेर आउने बिरामी पारेर आउने मैले? बिरामी जस्तो मैले मर्न लाग्यो बिरामी जस्तो आउने, मर्न लाग्यो जस्तो बाटो हिँड्न नसकेर आउने, एक्सनमा आउने नै हो। अब मादनीय नमस्कार भन्ने त्यो एउटा कर्टेसी मेन्टेनको लागि त्यसैलाई तिमीले इस्यु बनाएर रेशमलाई हिरो बनाउने, मलाई चाहिँ मेरो बेइज्जत गर्ने तरिकाले तिमीले गर्ने, तिमीहरूको पार्टी र मेरो अब वार गर्ने होस्, तिमी सक्छौ तिमीहरू? त्यो अहिले भन्थ्यो तिम्रो माननीय आएको थियो प्रदेश सभाको उनलाई, त्यो गाउँपालिका अध्यक्षलाई भन्ने, ल जुलुस ल्यायो भने तिम्रो पार्टीको वरिष्ठ केन्द्रीय वरिष्ठ उपाध्यक्ष होइन नि ती पण्डितजी, प्रवक्ता पनि हुन्थ्यो पार्टीका होइन? पण्डित के हुन्थ्यो तिम्रो हैसियत के हो पण्डितको? ए के हो त्यो पण्डितको हैसियत?
पार्टी प्रवक्ता सुनेको छु
पार्टी प्रवक्ता होइन, वरिष्ठ उपाध्यक्ष भने सुनेको छ भन्दा सबै थाहा छ, साला गाडीमा हिँडिरहेको छ, नेपालमा जाने भन्दैछ। अनि तिमीले आफ्नो त्यो रेशमलाई हिरो बनाउनलाई मलाई जिरो बनाउने, तिमीहरूको पार्टी नै लाग्यो मेरो विरुद्धमा, के देखियो त? मलाई बदनाम गराउने, आफू हिरो हुने, ल पुलिसले नै स्वागत गर्यो भनेर चाहिँ रेशमलाई चाहिँ हिरो बनाउनुको चक्करमा मलाई बिगार्ने तिमीहरूले। ल तिमीले कसलाई फोन गर्ने हो गर, सब जुलुस ल्यायो भने तेरो पार्टीको म तह कसरी लाउँछु त्यो पनि हेर। रेशमलाई नै बोला, ल त मन्त्रीलाई नै बोलाऊ, जुलुस लिएर आयो हुन्छ मेरो विरुद्धमा, कि त डाइरेक्ट जुलुस विरोध गरौँ न। पछाडि गरेर चाहिँ एउटा सानै सानालाई मेरो मान प्रतिष्ठामा गुमान लगाएर मलाई मेरो इष्टमित्र नातागोता अगाडि अनुहार देखाउन नसक्ने बनाइदिए तिमीहरूले, यो पनि तरिका हुन्छ? डाइरेक्ट आउने मेरो विरुद्ध गर्नु पर्ने उद्धव बाले राम्रो गरेको छैन, पहिला पनि दमन गरेको हो, अहिले पनि गरिरहेछ, राम्रो गरेको छैन, टिकापुरमा आएर पनि राम्रो गरेको छैन, पहिला पनि दमन गरेको भन्ने डाइरेक्ट भन्ने, सिधै जुलुस गर्ने, विरोध गर्ने, विज्ञप्ति निकाल्ने, त्यसलाई म राम्रो मान्छु। योजनाबद्ध हिसाबले यहाँ यता पछाडि भेट्न बोलाउने, त्यहीँनिर रेशमले गाडी रोक्नुपर्ने, अनि तिमीले चाहिँ त्यहाँनिर क्यामेरा रेडी राखेर बस्नुपर्ने, त्यो के हो त? योजना हो कि होइन ल मलाई भन् त,
सर, होइन बिल्कुल।
के हो त्यसो ल? तिमीले राम्रो गरेको काम हो यो भन् त, आफै भन् त के गर्यो तिमीले?
मैले अस्ति पनि हजुरलाई भने राम्रो सन्देश जाओस्, त्यतिको लागि मात्रै।
त्यो राम्रो सन्देश गएर मेरो जीवनभरिको कमाइ ध्वस्त भयो त।